बालेन शाहले 3 पटक मलाई बोलाएको, आउनुहोस् चुनाव लड्नुहोस्, सगुनपातीमा बस्नुहुन्छ भने 1 नम्बर राख्छु भने उहाँले। मैले आज पहिलोपटक खुलासा गरेको छु, 1 नम्बरमा तपाईँलाई राख्छु भन्नुभएको थियो। सोध्नुहोस् बालेन शाहलाई। र बालेन शाहको पनि पहिलो अन्तर्वार्ता लिने मान्छे म हुँ। राजाको शासनमा यही रिपोर्टर्स क्लबमा 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते बहस गर्ने मान्छे म हुँ। यो देशको सिस्टमको लागि देश बनाउन मलाई प्रधानमन्त्री बन्नु छैन, म बनाउँछु। म पदको लागि लोभ गरेको भए म अहिले धेरै पटक मन्त्री बनिसक्थेँ। 2065 सालमा संविधान सभामा 26 जना मनोनित हुनेमा मेरो नाम थियो दोस्रोमा, लीलामर आचार्यपछि। प्रचण्डलाई सोध्नुहोस् न, गिरिजाउले नयाँ बजारमा गएर प्रचण्डलाई भन्नुभयो ऋषि धमला ल्याउनुपर्छ भन्नुभयो। किशोर सिटौलालाई सोध्नुहोस् न, मैले खान्न भनेको मान्छे म। मेरो लागि पद ठुलो कुरा होइन, म पदको लागि कहिले पनि मरिहत्ते गर्दिनँ। म यो देश बदल्छु, देश बनाउँछु, म देश बनाउन आएको मान्छे हुँ राजनीतिमा। म सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली पत्रकारितामा मैले कति योगदान गरेँ, कति योगदान दिन सकेँ। नेपाली पत्रकारितामा मैले धेरै किसिमको कामहरू गरेँ, सबै विधामा मैले काम गरेँ, कुनै पनि विधा बाँकी छैन। नेपाली पत्रकारलाई अभिनन्दन गर्ने, पुरस्कृत गर्ने मान्छे पनि मै हुँ। मञ्चमा आसीन आम जनता पार्टीका केन्द्रीय अध्यक्ष प्रभु शाहज्यू, तिलक थापाज्यू, उम्मेदवार साथीहरू, पत्रकार मित्रहरू, म सर्वप्रथम आज शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली दिएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। हाम्रो देशको हरेक आन्दोलनमा, क्रान्तिमा शहीदहरूको बलिदानीको कारणले गर्दाखेरि देशले परिवर्तन प्राप्त गर्यो, प्रजातन्त्र आयो। 7 सालदेखि अहिलेसम्म देशमा 4वटा आन्दोलन भयो, क्रान्ति भयो, द्वन्द्व भयो, सशस्त्र द्वन्द्व भयो, मधेस आन्दोलन भयो। हरेक आन्दोलनमा शहीदहरूको ठुलो योगदान रहेको छ यो देशको व्यवस्था परिवर्तनमा। त्यसैले म ती शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली दिएर शहीद परिवारहरूको पीडा पनि डरलाग्दो छ। घाइतेहरू, जेनजी आन्दोलनका घाइतेहरू अझै पनि अस्पतालमा छन्, उपचार गराइराखेका छन्। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेर म आफ्नो केही कुराहरू राख्न चाहन्छु। आज देश विषम परिस्थितिमा छ। देशको राजनीति अझै पनि लयमा आइसकेको छैन। हाम्रो देशमा धेरै किसिमका आन्दोलन क्रान्ति भइरहँदाखेरि कुनै पनि आन्दोलन क्रान्तिले संस्थागत प्राप्त गर्न सकेन। किन सकेन, के कारणले सकेन? 7 सालमा आएको प्रजातन्त्र 70 सालमा खोसियो र फेरि 30 वर्ष पञ्चायती व्यवस्थाले राज गर्यो। 46 सालमा आएको प्रजातन्त्र 59 सालमा खोसियो, फेरि अर्को आन्दोलन भयो, लोकतान्त्रिक आन्दोलन, अनि नेपालमा संविधान सभाको निर्वाचन भयो दुई पटक र संविधान सभाको निर्वाचन दुई पटक भइसकेपछि 2070 सालमा भएको संविधान सभाले संविधान पनि जारी गर्यो। 2072 साल असोज 3 गते नयाँ संविधान देशले पायो। तर नयाँ संविधानप्रति पनि जनताको पूर्ण स्वीकार्यता छैन। अझै पनि संविधानमा केही संशोधन आवश्यक छ। त्यसपछि हाम्रो देशमा 35 वर्षमा धेरै शासकहरू फेरिए, व्यक्तिहरू, कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएन। नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। नेपालको राजनीति अस्थिरताको भुमरीमा फस्यो। नेपालमा राजनीति स्थायित्व भएन, देश अगाडि बढेन। हामी सँगसँगै अगाडि बढेको देशले ठुलो प्रगति गर्यो, विकास गर्यो र विज्ञान र प्रविधि मात्रै होइन, हरेक क्षेत्रमा उनीहरूले प्रगति गरे, चमत्कार गरे। तर नेपाल आज यस्तो अवस्थामा पुग्यो। आन्दोलन र क्रान्तिमा चाहिँ सफलता प्राप्त गर्ने, राजनीतिक नेतृत्वले व्यवस्था परिवर्तनमा सफलता प्राप्त गर्ने, तर देशको अवस्था सुधार्नको लागि, सिस्टमलाई सुधार्नको लागि अझै पनि कुनै पनि दलले सकेन, कुनै पनि व्यक्तिले सकेन। हाम्रो देशमा दुई मतको सरकार पनि बन्यो, बहुमतको सरकार पनि बन्यो, अल्पमतको सरकार पनि बन्यो, संयुक्त सरकार पनि बन्यो, 22 दलको, 25 दलको, 30 दलको सरकार पनि बन्यो। कुनै पनि सरकारले राजनीतिक स्थायित्व दिन सकेन, कुनै पनि सरकारले। नेपालको इतिहास हेर्दाखेरि, अध्ययन गर्दाखेरि, बुझ्दाखेरि, देशको अहिलेको अवस्थाको बारेमा हामीले व्याख्या र विश्लेषण र समीक्षा गर्दाखेरि देश अगाडि बढेन। किन बढेन? देशमा किन हामीले राजनीतिक स्थायित्व दिन सकेनौँ, विकास गर्न सकेनौँ? र ठुला ठुला दलका ठुला नेताले देशको नेतृत्व सम्हाले बागडोर, तर उनीहरूले देश बनाउन सकेनन्। देशमा भ्रष्टाचार व्याप्त भयो, कुशासन, सुशासन जनताले पाएन, डेलिभरी पाएनन्, पारदर्शिता देखिएन समाजमा, देशमा। अनि युवाहरू, जेनजीहरू फेरि पनि सडकमा आउनु पर्यो र जेनजीहरू सडकमा आउनुभन्दा अगाडि नै ऋषि धमला सडकमा गइसकेको थियो। देशभरि ऋषि धमलाको एउटा एजेन्डा थियो। 77 जिल्लामा पुगेर, स्थानीय सरकारमा पुगेर ऋषि धमलाले खबरदारी गर्यो, देशमा भ्रष्टाचारी छ, कारबाही गर भनेर भन्ने मान्छे मै हुँ। हेर्नुहोस् तपाईँ, हरेक स्कुल र क्याम्पसमा पुगेँ देशभरि नै र मैले विद्यार्थीहरूलाई भने, युवाहरूलाई भन्यो, अब तिमीहरू उठ्नुहोस्, युवाहरू साथीहरू तात्नुहोस्, जुट्नुहोस्, देश बनाउनु छ, देशमा विकास गर्नु छ, प्रगति र उन्नति गर्नु छ भनेर सबभन्दा बढी बोल्ने मान्छे मै थिएँ। देशको हरेक घटनाक्रमको कुरा गर्दा, आन्दोलनको कुरा गर्दा युवाहरूलाई मैले आग्रह गरी, अनुरोध गरेँ, अहिलेकै नेताहरूलाई सोध्नुहोस्, एमालेका, काङ्ग्रेसका, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूलाई मैले भने, पार्टीभित्र हस्तक्षेप गरेर नेतृत्व परिवर्तन गर भनेर भन्ने मान्छे म हुँ। गगन थापालाई सोध्नुहोस्, 2 वर्ष अघिदेखि नै म हरेक गाउँ, कुना काप्चा, सहर बजार, मधेस, पहाड, तराई, हिमाल जतासुकै गएर मैले एउटा अभियान सुरु गरेँ, भ्रष्टाचारलाई कारवाही गर। देशमा भ्रष्टतन्त्र छ, कुशासन छ, मुलुक भ्रष्टीकरणतिर गयो, रोक। जनताले डेलिभरी पाएनन्, जनता ठुलो समस्यामा छन्, पीडामा छन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या मैले देखाएँ एयरपोर्टमा गएर, हेर, प्रत्येक दिन 2500-3500 मान्छेहरू गइराखेका छन्, 2500 मान्छे गइराखेका छन् भनेर मैले लाइभ गरी देखाएँ। मैले हाम्रो देशको सडक देशभरि गएर देखाएँ, हेर यस्तो सडक छ, यो सडक किन पिच भएन, यो सडक किन हिलामे छ। दाउन्नेमा म 7 पटक पुगेँ र जनताले दुःख पाउँदाखेरि दसैँको बेलामा जनताहरू 18 घन्टा जाममा पर्दाखेरि म त्यहाँ पुगेर ती जनताहरूलाई उद्धार गर्ने मान्छे म हुँ। यो सडक किन पिच भएन, यो सडक किन बनेन, किन हाम्रो देशमा ठेकदारहरूले समयमा सडकहरू बनाउँदैनन् भनेर देशभरिको सडक देखाउने मान्छे म हुँ, देशभरिको। र हाम्रो देशको स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारका प्रतिनिधिहरूले, नेतृत्वकर्ताहरूले काम गर्न सकेनन्, उनीहरूले आफ्ना कार्यकर्ता मात्रै पाले, जनतालाई सेवा सुविधा दिएनन् भन्ने मान्छे मै हुँ। देशभरि एउटा अभियान सुरु गरियो, अभियान मैले छेडेँ र मैले हाम्रो देशको हरेक अङ्गहरूको बारेमा प्रश्न उठाएँ, अख्तियारको बारेमा पनि प्रश्न उठाएँ, अदालतको बारेमा पनि मैले भने, म न्यायपालिकाप्रति प्रतिबद्ध मान्छे हुँ। न्यायपालिकाप्रति, न्यायपालिकाले गरेका निर्णयहरूको बारेमा मेरो कुनै पनि टिका टिप्पणी छैन, तर पनि न्यायालयमा भ्रष्टाचार छ भनेर भन्ने मान्छे मै हुँ। पहिलो पटक प्रधान न्यायाधीशसँग अन्तर्वार्ता लिने मान्छे मै हुँ नेपालको इतिहासमा। चोलेन्द्र शमशेर जमाराको अन्तर्वार्ता लिएर मैले न्यायालयमा भएको भ्रष्टाचार किन रोकिएन प्रधान न्यायाधीशज्यू भनेर सोध्ने मान्छे मै हुँ। देशको हरेक घटनालाई मैले निहाली, हेरी, बुझेँ र जेनजी आन्दोलनपछि म तपाईँलाई भन्न चाहन्छु, देशको अवस्थाको कुरा गर्दाखेरि आज जुन ठाउँमा आम जनता पार्टी र जनादेश पार्टीको घोषणापत्र जारी भइराखिँदा, घोषणापत्र हामीले जारी गरिसकेपछिको कुरा गर्न चाहन्छु म। हाम्रो अध्यक्ष प्रभु शाहले घोषणापत्रमा सबै कुरा लेख्नु भएको छ, आम जनता पार्टीको घोषणापत्रमा सबै कुरा छ, तर पनि म जेनजी आन्दोलनको कुरा गर्दैछु। म 46 सालको आन्दोलनमा 14 वर्षको उमेरमा जेल परेको मान्छे म हुँ। यहाँ कुसुम भट्टराई हुनुहुन्छ, उहाँको बुवा रामचन्द्र भट्टराईसँग सँगसँगै पत्रकारिता गरेको मान्छे म हुँ। जीवेन्द्र सिमखोडाले मलाई पत्रकारितामा ल्याएको मान्छे म हुँ। र 46 सालको जनआन्दोलनमा गणेशमान सिंहको घरमा भएको माघ 5, 6 र 7 गतेको बैठकको रिपोर्टिङ गर्ने पत्रकार म हुँ। म पञ्चायती व्यवस्थामा पनि, बहुदलीय व्यवस्थामा जनतालाई अब व्यवस्था परिवर्तन गरेर लाग्नुपर्छ भनेर पत्रिका निकालेर त्यो पत्रिका बजारमा लगेर बेच्ने मान्छे म हुँ। 14 वर्षको उमेरमा व्यवस्था परिवर्तनको लागि कसले कति भूमिका निर्वाह गरेछ र राजाको शासनमा यही रिपोर्टर्स क्लबमा 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्र शाहले कु गर्दाखेरि 21 गते बहस गर्ने मान्छे मै हुँ यो देशको सिस्टमको लागि। मैले कसलाई बोलाइनँ त्यतिखेर, सिपी मैनाली, नारायण खड्का, भीम रावललाई घरमा गएर बोलाएर ल्याएर सिस्टमको पक्षमा राजाको त्यतिखेरको कदमको विरुद्धमा मैले बोल्न लगाएको। अभिव्यक्ति स्वतन्त्रको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गरिनँ र मिडियामाथि भएको आक्रमणलाई मैले डटेर सशक्त रूपमा प्रतिकार गरेँ। अभिव्यक्ति स्वतन्त्रको लागि मैले कहिले पनि कोहीसँग पनि आजसम्म सम्झौता गरेको छैन, तिनवटै व्यवस्थामा। त्यसैले जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन किन भयो सबै कुरा थाहा छ तपाईँहरूलाई, म धेरै कुरा गर्न चाहन्न। के कारणले भयो, जेनजी आन्दोलनका मागहरू के थिए, कति माग पुरा भयो र जेनजी आन्दोलनलाई सेफ ल्यान्डिङ गराउने यही रिपोर्टर्स क्लबबाट ऋषि धमलाले गरेको। तपाईँ हेर्नुहोस् इतिहास, देशमा भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, तोडफोड भयो, आगजनी भयो र 76 जना व्यक्ति युवाहरू, हनुहार युवाहरू शहीद भए। त्यसपछि मुलुक कता जाने हो, के हुने हो भन्ने अन्यलता थियो, देशमा कर्फ्यू लागेको थियो। त्यही कर्फ्यू लागिरहेको बेलामा रिपोर्टर्स क्लबमा मैले जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ लगायत जेनजीका नेताहरू सबैलाई बोलाएँ मैले, सबैलाई, र एकसाथ सबैलाई राखेर मैले भने अब कसरी सहमति खोज्ने त? प्रधान सेनापतिले वार्ता बोलाउनु भएको छ, राष्ट्रपतिले वार्ता बोलाउनु भएको छ, कसरी हामीले सहमति खोज्ने भन्दाखेरि मैले भने संविधान भित्रैबाट सहमति खोजौँ, लोकतन्त्र संविधान बचाएर सम्झौता गरौँ भन्ने मान्छे पनि मै हुँ। सुदन गुरुङलाई सोध्नुहोस्, करिब करिब सुदन गुरुङसँग 7 घन्टा वार्ता भइसकेपछि मैले एउटा मध्यमार्गी धारा अगाडि सारेर राष्ट्रपतिसँग एउटा सम्झौता भयो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, जेनजीहरू त्यसमा सहमत भए। र अहिले जेनजी आन्दोलन कसले गरे, यसको श्रेय कसले लिने, नेतृत्वकर्ता को? म दाबी गर्छु आधिकारिक रूपमा ऋषि धमलाले उठाएको मुद्दा हो देशमा भ्रष्टाचार कारबाही, सुशासन र डेलिभरी र पारदर्शीको कुरा। त्यसैले आजको दिनमा जेनजी आन्दोलन अगाडि बढ्यो, एउटा निष्कर्षमा पुग्यो मुलुकले। अब चुनावको हामी पूर्व सन्ध्यामा छौँ, आम निर्वाचन। अब 21 दिनपछि देशमा आम निर्वाचन हुँदैछ। 21 दिनपछि फागुन 21 गते, आज 1 गते हो देशमा। अबको निर्वाचनको एजेन्डा के त? आम जनता पार्टी के एजेन्डा लिएर जान्छ? मान्छेहरूका धेरै प्रश्नहरू छन्, स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, कृषिमा, पर्यटनमा अथवा ऊर्जामा, देशको विकास र समृद्धिमा, युवाहरूलाई रोजगारीमा। अब आम जनता पार्टीको नीति के हुन्छ त्यो पार्टी अध्यक्षले बोल्नुहुनेछ। तर म समग्रमा देश किन बनेन, यो देश कसले बिगार्यो? राजनीति नेतृत्व भ्रष्ट भए, इमान्दार भएनन्, उनीहरूले पार्टीको कार्यकर्ताको लागि काम गरे, देश र जनताको लागि काम गरेनन्। म भन्छु पहिला जनता हो, जनता, देश र जनताको पक्षमा काम गर्नुपर्छ। नेता भनेको दूरदर्शी हुनुपर्छ, इमान्दार हुनुपर्छ, विकास प्रेमी हुनुपर्छ, जनताको लागि काम गर्ने हुनुपर्छ र जनताको चाहना अनुसार काम गर्नुपर्छ। ऋषि धमला हरेक काम गर्न सक्ने व्यक्ति हो। मैले रौतहट 4 को उम्मेदवारी दिएर म निर्वाचन क्षेत्रमा गइरहँदा मैले उठान गरेका मुद्दा भनेको देशको जनताको मुद्दा हो। कुन चाहिँ नेता गएर जनताको बिचमा छलफल गर्न सक्छ म भन्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। ऋषि धमला जनताका धेरै प्रश्नको जवाफ दिन्छ। को छ जवाफ दिए हेरौँ न ल। खुलम खुला जनताको बिचमा गएर जनताको प्रश्नको सामना गर्न सक्छन्? ऋषि धमलाले सक्छ, हरेक प्रश्नको उत्तर दिन सक्छ। त्यो पारदर्शिता ऋषि धमलामा छ, त्यो इमान्दारिता ऋषि धमलामा छ, त्यो नैतिकता ऋषि धमलामा छ। राजनीतिमा नैतिकता र इमान्दारिता आजको आवश्यकता हो। नेता जनमुखी हुनु पर्यो, पार्टीमुखी होइन। दलतन्त्रको विरोधमा प्रभु शाह पनि आउनुभयो, म नेतातन्त्रको विरुद्धमा थिएँ, देश नेताहरूले बिगार्यो भनेर मैले भने। म अहिले कुनै पनि नेताको नाम नलिकन भन्न चाहन्छु, म चुनावी मैदानमा छु। एउटा समीक्षा गरौँ त, 35 वर्षमा यो देशलाई यो अवस्था पुर्याउनु को को हो? आउने चुनावमा फागुन 21 को निर्वाचनमा जनताले गर्नेछन् त्यसको निर्णय। जनताको जनादेशलाई मान्न ऋषि धमला पहिलो पटक मलाई धेरै अफर आएको थियो चुनावमा जानको लागि। 2056 सालमा गिरिजा प्रसाद कोइरालाले रिपोर्टर्स क्लबको कार्यक्रमै घोषणा गर्नुभएको थियो। उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, चुनाव पछिको कार्यक्रम हो। उहाँले पुरस्कार वितरण गर्नुभयो र उहाँले भन्नुभयो ऋषि धमला राजनीतिमा आउनुपर्छ। आज गिरिजा प्रसाद कोइराला स्वर्गवासमा हुनुहुन्छ। कृष्णप्रसाद भट्टराईले रिपोर्टर्स क्लबको पहिलो वक्ताको रूपमा उद्घाटन गरेको उहाँलाई पनि म सम्झन चाहन्छु। म कृष्णप्रसाद भट्टराईको पहिलो अन्तर्वार्ता लिएर पत्रकारितामा आएको मान्छे हुँ। मलाई पत्रकारितामा ल्याउनको लागि धेरैको भूमिका होला, तर प्रदीप गिरीलाई म कहिले बिर्सन सक्दिनँ। प्रदीप गिरीले मलाई कृष्णप्रसाद भट्टराई कहाँ लिएर जानुभयो। म 14 वर्षको बालक थिएँ, म प्रधानमन्त्री हुन्थ्यो कृष्णप्रसाद भट्टराई। प्रदीप गिरीले कृष्णप्रसाद भट्टराई बालुवाटारमा बस्नुहुन्थ्यो, प्रधानमन्त्री निवासमा मलाई लगेर अन्तर्वार्ता मिलाइदिनु भयो, दिलाइदिनु भयो। उहाँप्रति म जहिले पनि एकदम नमन छु, सम्मान प्रकट गर्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। प्रदीप गिरीले पनि मधेसबाट चुनाव जित्नुभयो, म पनि मधेसमै गएँ। उहाँ जस्तो शालीन नेता, बौद्धिक नेता प्रदीप गिरीबाट मैले धेरै कुरा सिकेको छु। कृष्णप्रसाद भट्टराईसँग मैले धेरै कुरा सिकेको छु। गिरिजाप्रसाद कोइरालासँग सहकार्य र 17 वर्ष काम गरेको मान्छे म। मदन भण्डारीसँग लामो समय दृष्टि पत्रिकामा सँगै काम गर्थेँ। मदन भण्डारीसँग मनमोहन अधिकारीको काखमा बसेको मान्छे म। सूर्यबहादुर थापाले मन पराएको पत्रकार हो म। हेर्नुहोस् इतिहास। तर ऋषि धमला त्यसै जनताको बिचमा गएको छैन। यहाँ प्रभु शाह हुनुहुन्छ। मलाई धेरैले प्रश्न गर्छन्, तपाईँ आम जनता पार्टीमा किन जानुभयो, प्रभु शाहलाई किन रोज्नुभयो? तपाईँलाई त काङ्ग्रेसले, एमाले, गगन थापाले, प्रचण्डले, शेरबहादुर देउवाले, केपी शर्मा ओलीले, माधव कुमार नेपालले रातो कार्पेट ओछ्याएर बोलाउनु भएको थियो। बोलाएकै हो। बालेन शाहले 3 पटक मलाई बोलाएको, आउनुहोस् चुनाव लड्नुहोस्, समानुपातिकमा बस्नुहुन्छ भने 1 नम्बर राख्छु भने उहाँले। मैले आज पहिलोपटक खुलासा गरेको छु, 1 नम्बरमा तपाईँलाई राख्छु भन्नुभएको थियो। सोध्नुहोस् बालेन शाहलाई। र बालेन शाहको पनि पहिलो अन्तर्वार्ता लिने मान्छे म हुँ। मेयरमा उहाँ उठ्ने कि नउठ्ने दोधारमा हुनुहुन्थ्यो। हेर्नुहोस्, राजनीति रूपमा बालेन शाहको पहिलो अन्तर्वार्ता मैले लिएको, राजनीति रूपमा, वैचारिक रूपमा। युट्युबमा गएर हेर्नुहोस्, त्यो अन्तर्वार्ता 40 लाख मान्छेले हेरेका छन्। म के भनिरहेको छु भन्दाखेरि मैले धेरै मान्छेसँग संवाद गरेँ, अन्तर्वार्ता गरेँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने दुईपटक मौका पाएँ, उहाँसँग पनि मेरो एक किसिमको सम्बन्ध छ। म नेपाल भारत सम्बन्ध सुमधुर र प्रगाढ बनाउनुपर्छ भन्ने मान्छे हो। आजको दिनमा स्पष्ट हुनुहोस्, नेपालको विकास र समृद्धिमा आम जनता पार्टीको अध्यक्ष आउनुहुन्छ, भारतको सहयोग चाहिन्छ। अब यो देशको विकास र प्रगति भन्ने मान्छे म खुलम खुला देश बनाउने हो, देशमा विकास गर्ने, रोजगारी सिर्जना गर्ने हो भने हामी जुन भूमिमा छौँ, मधेसको तराईको कुरा गर्दाखेरि अन्न भण्डारण होइन। त्यसैले आज म लामो कुरा नबोलिकन अब मधेसमा म गइरहँदाखेरि, रौतहट क्षेत्रमा 4वटा उम्मेदवारी दिइरहँदाखेरि त्यहाँका समस्याको बारेमा मैले धेरै कुरा भनेको छु। आज म घोषणापत्र राम्रो आएको छ, सान्दर्भिक छ, समय सान्दर्भिक छ, घोषणापत्रले धेरै कुरा छोएको छ, घोषणापत्रमा धेरै कुराहरू छन्। तर अब घोषणापत्र कार्यान्वयनमा चुनौती छ। आम जनता पार्टीले देशभरि उम्मेदवारी दिएको छ। मोबाइल चिन्हमा मतदान गर्न म देशभरिका नागरिकलाई आग्रह गर्न चाहन्छु, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, अब देश बनाउने, देश बदल्ने, देशमा विकास गर्ने, भ्रष्टाचारलाई कारवाही गर्ने कसले? त्यो ऋषि धमला र प्रभु शाहले हो। ढुक्क हुनुहोस्, त्यो हिम्मत, साहस, नैतिकता छ हामीसँग, इमान्दारिता छ, हामी कमजोर छैनौँ। मलाई थाहा छ यो देशको जमिन, म जमिनको मान्छे हो, भुइँ मान्छे हुँ, मलाई काम गर्न आउँछ, म काम गरेर आएको मान्छे हुँ। 18-20 घन्टा काम अहिले पनि गर्छु म।
14 वर्षको उमेरमा पनि 18-20 घन्टै काम गर्थेँ। 7 वर्षको उमेरमा आमा गुमाएको मान्छे म, टुरो मान्छे, मलाई थाहा छ दुःख के भन्ने कुरा। तर अब मेरो बाँकी जीवन भनेको देश र जनतामा समर्पित हो। अब पत्रकारिताबाट मैले के के गरेँ, कति काम गरेँ, अब मेरो राजनीतिक जीवन समाजसेवा हो, देश बनाउने हो, देशलाई बदल्ने हो, सबै जनतालाई खुसी राख्ने हो, जनताको आँखाको आँसु पुछ्ने हो, वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेशमै रोजगारी दिने हो, स्वास्थ्य र शिक्षामा निःशुल्कको एउटा अभियान ऋषि धमलाले अगाडि बढाउँछ। अब एक्लै भए पनि बढाउँछ। ढुक्क हुनुहोस्। यो देशको सबैभन्दा विकासको बाधक के हो? शिक्षा हो। आज हाम्रो देशको शिक्षाको पहुँच अझै पनि गरिबको झुपडीमा पुगेको छैन, गरिबका छोराछोरीले पढ्न पाएको छैनन्। रौतहटमा गएर मैले देखेँ क्षेत्र नम्बर 4 मा अझै पनि ती माझी बस्तीमा शिक्षाको उज्यालो छैन। त्यहाँका जनताले ती बालबालिकाले पढ्न पाएको छैनन्। ऋषि धमलाले एउटा घोषणा गरेको छ रौतहटमा पुगेर अब शिक्षामा व्यापक सुधार आजको आवश्यकता हो। शिक्षामा त्यो काम गर्छ र शिक्षालाई सुधार गरेरै देशभरिका बालबालिकालाई निःशुल्क पढाउने शिक्षामा एउटा अभियान आजबाट मैले सुरु गरेको छु। जबसम्म शिक्षा निःशुल्क हुँदैन ऋषि धमला अब कुनै पनि हालतमा ब्याक हुँदैन, चट्टानी अडानका साथ अगाडि बढ्नेछ, शिक्षामा सुधार गर्नेछ र हाम्रा देशका बिरामीहरूको उपचारको कुरा गर्नुहुन्छ। तपाईँलाई थाहा छ रौतहटमा पुग्नुहोस् त, कतिपय मान्छे उपचार नपाएर छटपटाएर एकजना बालिकालाई मैले भेटेँ, उहाँको नाम म बाहिर ल्याउन चाहन्न, हिजो मात्रै घर दैलो कार्यक्रममा जाँदाखेरि 9 महिना भयो अरे रोग लागेको, अहिलेसम्म अस्पताल जान पाएको छैन अरे। कस्तो अवस्था छ, कस्तो अवस्था छ। ती बालिकालाई काठमाडौँ ल्याएर उपचार गर्छु म। अहिलेसम्म 17 जनालाई उपचार गरिसकेँ। उपचार गर्ने कुरामा म सबै नेपालीलाई, ती आमालाई, ती जनता जसको आर्थिक स्थिति एकदम कमजोर छ, उपचार गर्छु। र विदेशमा अलपत्र परेका धेरै नेपालीहरूले मलाई फोन गर्छन्। विदेशमा धेरै नेपालीहरू मधेसबाट गएका छन्, मधेस प्रदेशबाट गएका छन्। रौतहट दोस्रो जिल्ला हो विदेश जानेहरूमा। त्यहाँका मान्छेहरूलाई उद्धार गरेको छु। एकजना आज उद्धार गरेर ल्याउँदैछु मलेसियाबाट। गर्छु काम, म काम गर्न गएको। मलाई जनताले के गर्नुहुन्छ, मैले जनताकै हातमा छोडिदिएको छु। म अब जनतासँगै बसेर जनताकै घर दैलोमा सँगै रहेर जनताको पीडामा साथ दिने, जनताको समस्यालाई समाधान गर्न म गएको प्रभुजी। मलाई धेरै ठाउँबाट प्रस्ताव आएको थियो, मन्त्री बन्ने प्रस्ताव पनि आएको थियो। सुशीला कार्कीलाई सोध्नुहोस् तपाईँहरूले, उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले बोलाएर भन्नुभयो मन्त्री बन्नुहोस् भनेर, मैले भन्दिनँ भने हो। गिरिजाप्रसाद कोइरालाले दुईपटक मलाई प्रस्ताव गरे। आजको दिनमा पनि मलाई पद चाहिँदैन, म पदको लागि राजनीति गर्ने मान्छे होइन। म देश बदल्न आएको, देश बनाउँछु। गणेशमान सिंहसँग मैले सङ्गत गरेको थिएँ, एउटा अन्तर्वार्ता मैले गणेशमान सिंहको लिएको थिएँ, अन्तिम समय थियो 2055 साल 54 सालतिरै हो, 54 सालतिर गणेशमान सिंहको एउटा अन्तर्वार्ता मैले हिन्दू डेलीमा लिएको थिएँ। उहाँले भन्नुभएको थियो देशमा राजनेता जन्मेन। त्यो अन्तर्वार्ता उहाँले मलाई पछि फोन गरेर भन्नुभयो, तपाईँको र तपाईँले लिएको मेरो अन्तर्वार्ता एकदम राम्रो लाग्यो, मलाई 10,000 पत्रिका छपाएर पठाइदिनुहोस् भन्नुभयो। मैले हिन्दू दैनिक 10,000 छपाएर उहाँलाई दिएको मान्छे म। गणेशमान सिंह कहिले पनि प्रधानमन्त्री बन्नु भएन नि त, तर उहाँको नाम त छ त आज छैन। मान्छे प्रधानमन्त्री बन्नै पर्छ भन्ने छ राजनीतिमा लागेर। म के भनिरहेको छु भन्दाखेरि अब मधेसबाट कसलाई प्रधानमन्त्री अगाडि सार्ने होडबाजी छ। फेरि गगन थापा मधेसमै हुनुहुन्छ सर्लाही 4बाट, बालेन शाह झापा 5बाट मधेसकै हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सार्यो, काङ्ग्रेसले गगन थापालाई अगाडि सार्यो, एमाले केपी शर्मा ओलीलाई अगाडि सार्यो, नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डलाई अगाडि सार्यो, उज्यालो नेपाल पार्टीले कुलमान घिसिङलाई अगाडि सार्यो, सर्व संस्कृत पार्टीले हर्क साम्पाङलाई अगाडि सार्यो। अब आम जनता पार्टीले, जनादेश पार्टीले कसलाई अगाडि सार्छ त? ऋषि धमला होइन, प्रभु शाह।
ऋषि धमला प्रधानमन्त्री बन्न आएको मान्छे होइन, देश बनाउन आएको मान्छे हो। देश बनाउन मलाई प्रधानमन्त्री बन्नु छैन, म बनाउँछु। म पदको लागि लोभ गरेको भए म अहिले धेरै पटक मन्त्री बनिसक्थेँ। 2065 सालमा संविधान सभामा 26 जना मनोनित हुनेमा मेरो नाम थियो दोस्रोमा, लीलामर आचार्यपछि। प्रचण्डलाई सोध्नुहोस् न, गिरिजाउले नयाँ बजारमा गएर प्रचण्डलाई भन्नुभयो ऋषि धमला ल्याउनुपर्छ भन्नुभयो। किशोर सिटौलालाई सोध्नुहोस् न, मैले खान्न भनेको मान्छे म। मेरो लागि पद ठुलो कुरा होइन, म पदको लागि कहिले पनि मरिहत्ते गर्दिनँ। म यो देश बदल्छु, देश बनाउँछु। म देश बनाउन आएको मान्छे हुँ राजनीतिमा। म सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाली पत्रकारितामा मैले कति योगदान गरेँ, कति योगदान दिन सकेँ। नेपाली पत्रकारितामा मैले धेरै किसिमको कामहरू गरेँ, सबै विधामा मैले काम गरेँ, कुनै पनि विधा बाँकी छैन। नेपाली पत्रकारलाई अभिनन्दन गर्ने, पुरस्कृत गर्ने मान्छे पनि मै हुँ। धेरै व्यक्तिको नाममा मैले पुरस्कार पनि राखेको छु नेपाली पत्रकारितालाई राम्रो गर्नको लागि। यो रिपोर्टर्स क्लबको इतिहास लामो छ। त्यसैले म जाँदा जाँदै अब आम जनता पार्टीको अध्यक्ष प्रभु शाह मधेसकै हुनुहुन्छ, मधेसकै मसियाको रूपमा हुनुहुन्छ। उहाँले पनि धेरै आन्दोलन क्रान्ति सशस्त्र द्वन्द्वमा भाग लिनुभयो, 4 पटक चुनाव जित्नुभयो, अहिले 5औं पटक प्रतिस्पर्धामा हुनुहुन्छ। र आम जनता पार्टीको अध्यक्ष उहाँलाई अब आम जनता पार्टीले प्रधानमन्त्रीको रूपमा अगाडि सार्छ र अगाडि बढाउँछ। त्यसैले म जनताहरूलाई विश्वास गर्छु। जनता नै मेरो लागि सबभन्दा ठुलो कुरा हो, भगवान हो। म जनताको चाहना अनुसार काम गर्छु। हाम्रो अध्यक्ष, अब म राजनीतिमा गइसकेको छु, जनादेश पार्टी र आम जनता पार्टीको बिचमा एउटा सहमति छ, मोबाइल चिन्हबाट म मैदानमा छु। प्रभु शाहलाई सबैले साथ दिनु, सहयोग गर्नुहोस्। किन भन्दाखेरि देश बनाउने इमान्दार नेता चाहिन्छ, विकासप्रेमी नेता चाहिन्छ। अब देश बनाउनै पर्छ, देशमा विकास गर्नै पर्छ, भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ। ऋषि धमलाले आगामी निर्वाचनपछि भ्रष्टहरूलाई कारवाही गर्नको लागि कुनै पनि कसर बाँकी राख्ने छैन। ढुक्क हुनुहोस्, म जहाँ भए पनि जनतालाई सुशासन दिएरै छाड्छु र विदेशमा जाने नेपालीहरूलाई स्वदेशमै रोजगारी दिनको लागि पहल पनि गर्छु र रौतहटबाट एउटा अभियान सुरु गर्छु। मैले भनेको छु, रौतहटको दक्षिणी भेगमा 4वटा उद्योग स्थापना गर्छु, 4वटा उद्योग र 10,000 मान्छेलाई रोजगारी दिन्छु, 10,000 मान्छेलाई यो देश बनाउनु। ढुक्क हुनुहोस्, रौतहटवासीको सपना पुरा गर्छु। त्यहाँ गरिबी छ, अन्याय छ, अत्याचार छ। यहाँ आदरणीय दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, आमाहरूलाई सम्झेर भन्न चाहन्छु म, महिलाहरूमाथि हुने अत्याचार दमनको म सशक्त रूपमा प्रतिकार गर्छु। नारीहरूलाई न्याय दिलाएरै छाड्छु। र मधेसमा दाइजो प्रथा छ, त्यो व्यवहारमै अन्त्य गराउँछु प्रभुजी, व्यवहारमै दाइजो बिना पनि हाम्रा देशका युवतीहरूले अब बिहा गर्न पाउनुपर्छ बिना दाइजो। त्यो अभियानमा ऋषि धमला डटेर लाग्नेछ। र सबै पत्रकार साथीहरूलाई म अभिनन्दन गर्न चाहन्छु। अहिले वैकल्पिक शक्तिको कुरा आएको छ। अब हाम्रो देशमा अहिलेका परम्परागत दलहरूको कुरा आएको छ। यसबारेमा अर्को एउटा आमसभामा म विशेष रूपमा बोल्नेछु भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।